श्री जगदम्बिकायै नमः। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। श्रीमद्देवीभागवत महापुराणं द्वितीय स्कन्धः अथ दशमोऽध्यायः। महाराज परीक्षितलाई डस्नका लागि तक्षकको प्रस्थान, मार्गमा मन्त्रवेत्ता कश्यपसित भेट, तक्षकले एउटा वटवृक्षलाई डसेर भस्म पारिदिनु र कश्यपले त्यसलाई पुनः हराभरा पारिदिनु, तक्षकद्वारा धन दिएर कश्यपलाई फर्काइदिनु, सर्पदंशबाट राजा परीक्षितको मृत्यु। सूत उवाच तस्मिन्नेव दिने नाम्ना तक्षकस्तं नृपोत्तमं शप्तं ज्ञात्वा गृहात्तीर्ण निःसृतपुरुषोत्तमः वृद्धब्राह्मणवेषेण तक्षकपथि निर्गतः अपश्यत् कश्यपं मार्गे व्रजतं नृपतिं प्रति तमपृच्छत् पन्नघोषौ ब्राह्मणं मन्त्रवादिनं क्व भवांस्त्वरितो याति किञ्च कार्यं चिकीर्षति। सूतजी भन्नुहुन्छ, हे मुनिवृन्द, त्यसै दिन तक्षक नामक नाग नृपश्रेष्ठ परीक्षितलाई श्रापित जानेर एक उत्तम मनुष्यको रूप धारण गरी आफ्नो घरबाट शीघ्र निस्क्यो। वृद्ध ब्राह्मणको वेशमा बाटोमा जाँदै गरेको त्यस तक्षकले महाराज परीक्षित कहाँ जाँदै गरेका कश्यपलाई देखे। त्यस नागले ती मन्त्रवेत्ता ब्राह्मणसित सोध्यो, तपाईँ यति शीघ्र गतिमा कहाँ जाँदै हुनुहुन्छ र कुन चाहिँ कार्य गर्ने तपाईँलाई इच्छा छ? कश्यप उवाच परीक्षितं नृपश्रेष्ठं तक्षकश्च पदच्छति तत्राहं त्वरितो यामि नृपं कर्तुमपज्वरं मन्त्रोऽस्ति मम विप्रेन्द्र विषनाशकर किल जीवयिष्याम्यहं तं वै जीवितव्येऽधुना किल। कश्यपले भने, महाराज परीक्षितलाई तक्षक नागले डस्नेवाला छ, अतः म उनलाई विषमुक्त गर्नका लागि शीघ्रतापूर्वक त्यहीँ जाँदैछु। हे विप्रेन्द्र, मसँग प्रबल विषनाशक मन्त्र छ, अतएव यदि उनको आयु बाँकी रहेको भए म उनलाई जीवित पारिदिन्छु। तक्षक उवाच अहं स पन्नगो वर्मस्तं दक्ष्यामि महीपतिं निर्वतस्व न शक्तस्त्वं मया दष्टं चिकित्सितुम्। भने हे ब्रह्मज्ञ, म नै त्यो तक्षक नाग हुँ र मैले नै महाराज परीक्षितलाई डस्नेछु। मैले डसेपछि तपाईँ चिकित्सा गर्नमा समर्थ हुन सक्नुहुने छैन, अतएव तपाईँ फर्कनुहोस्। कश्यप उवाच अहं दष्टं तया सर्प नृपं शब्दं द्विजेन वै जीवयिष्याम्यसन्देहं कामं मन्त्रबलेन वै। कश्यपले भने, हे सर्प, ब्राह्मणद्वारा श्रापित भएका राजालाई तपाईँले डसेपछि म उनलाई आफ्नो मन्त्रबलले निसन्देह जीवित पार्नेछु। तक्षक उवाच यदि तं जीवितुं यासि मया दष्टं नृपोत्तमं मन्त्रशक्तिबलं विप्र दर्शय त्वं मया नघ दक्ष्याम्येनं च न्यग्रोधं विषदंष्ट्राभिरद्ध वै। तक्षकले भन्यो, हे विप्र, हे अनक, यदि तपाईँ मद्वारा डसिएका नृपश्रेष्ठ परीक्षितलाई जीवित गर्नका लागि जाँदै हुनुहुन्छ भने तपाईँ आफ्नो मन्त्र शक्तिको प्रभाव देखाउनुहोस्। म यसै समय यस वटवृक्षलाई आफ्नो विषालु दाँतले डसिदिन्छु। कश्यप उवाच जीवयिष्ये त्वया दष्टं दग्धं वा पन्नगोत्तम। हे सर्पश्रेष्ठ, तपाईँ यसलाई डस्नुहोस् अथवा यसलाई जलाएर भस्म पार्नुहुन्छ भने पनि म यसलाई पुनः जीवित पारिदिन्छु। सूत उवाच अदशत्पन्नगो वृक्षं भस्मसाच्च चकारतं उवाच कश्यपं भूयो जीवयैनं द्विजोत्तम। दृष्ट्वा भस्मीकृतं वृक्षं पन्नगेन विषाग्निना सर्वं भस्म समाहृत्य कश्यपो वाक्यमब्रवीत्। पश्य मन्त्रबलं मेध्य न्यग्रोधं पन्नगोत्तम जीवयामध्य वृक्षं वै पश्यतस्ते महाभीष। नागराज तक्षकले त्यस वृक्षलाई, सूतजी भन्नुहुन्छ, नागराज तक्षकले त्यस वृक्षलाई डसिदियो र त्यसलाई जलाएर भस्म पारिदियो। तब उसले कश्यपसित भन्यो, हे द्विजश्रेष्ठ, अब तपाईँ यसलाई पुनः जीवित गर्नुहोस्। तक्षक नागको विषाग्निबाट भस्म भएको वृक्षको सम्पूर्ण भस्मलाई एकत्र गरी कश्यपले यो कुरा भने, हे महाविषधर नागराज, अब तपाईँ मेरो मन्त्रको प्रभाव हेर्नुहोस्। म तपाईँले हेर्दा हेर्दै यस वृक्षवटलाई जीवन प्रदान गर्दछु। यस्तो भनेर हातमा जल लिएर मन्त्रविद कश्यपले त्यस जललाई अभिमन्त्रित गरेर त्यस जललाई भस्म राशिमाथि छर्किदिए। जलको छिर्का पर्न साथ त्यो वटवृक्ष पुनः पहिलाको झैँ सुन्दर भयो। त्यस वृक्षलाई यस प्रकार जीवित देखेर तक्षकलाई ठूलो आश्चर्य भयो। तमाह कश्यपं नागः किमर्थं ते परिश्रमः सम्पादयामि तं कामं ब्रूहि वाडवाञ्छितम्। त्यस नागराजले कश्यपसित भन्यो, हे विप्र, तपाईँ यति परिश्रम केका निम्ति गर्नुहुन्छ? तपाईँको त्यो कामना म नै पूर्ण गरिदिन्छु। भन्नुहोस्, तपाईँ के चाहनुहुन्छ? कश्यप उवाच वित्तार्थी नृपतिं मत्वा शप्तं पन्नगनिश्रितः गाहादहं चोपकर्तुं विद्यया नृपसत्तमम्। कश्यपले भने, हे पन्नग, म धनको अभिलाषी हुँ। नृपश्रेष्ठ परीक्षितलाई श्रापित जानेर आफ्नो मन्त्र विद्याले उनको उपकार गर्नका लागि म आफ्नो घरबाट निस्केको हुँ।
कहिले
तक्षक उवाच वित्तं गृहाण विप्रेन्द्र यावदिच्छसि पार्थिवात् ददामि स्वगृहं याहि सकामोऽहं भवाम्यतः।
या
तक्षकले भन्यो, हे विप्रवर, राजाबाट जति धन तपाईँ चाहनुहुन्छ त्यति धन मबाट अहिले लिनुहोस् र आफ्नो घर फर्किजानुहोस्, जसले गर्दा म आफ्नो कृत्यमा सफल हुन सकौँ। सूत उवाच तच्छ्रुत्वा वचनं तस्य कश्यप परमार्थवित् चिन्तयामास मनसा किं करोमि पुनः पुनः।
बिना
धनं गृहीत्वा स्वगृहं पर्यामि यद्यहं पुनः भविष्यति न मम कीर्तिर्लोके लोभसमाश्रयात्।
त्यो त आइहाल्छ नि, बा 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 गा बा बा गरेर। त त्यो बाउ कस्तो भए पैसा नि त
जीवितेथ नृपश्रेष्ठे कीर्ति स्यादचला मम धनप्राप्तिश्च बहुधा भवेत् पुण्यं च जीवनात्।
म खन्नु भन्छ त उसले के गर्छ त अहिले?
रक्षणीयं यशः कामं दिग्धनं यशसा विना सर्वस्वं रघूणां पूर्वं दत्तं विप्राय कीर्तये। हरिश्चन्द्रेण कर्णेन कीर्तथ्यं बहुविस्तरम् उपेक्षेयं कथं भूपं दह्यमानं विषाग्निना। जीवितेऽद्य मया राज्ञि सुखं सर्वजनस्य च अराजके प्रजानाशो भविता नात्र संशयः। प्रजानाशस्य पापं मे भविष्यति मृते नृपे। अपकीर्तिश्च लोकेषु धनलोभाद् भविष्यति इति सञ्चिन्त्य मनसा ध्यानं कृत्वा स कश्यपः गतायुषं च नृपतिं ज्ञातवान् बुद्धिमतरः। आसन्नमृत्युं राजानं ज्ञात्वा ध्यानेन कश्यप गृहं ययौ स धर्मात्मा धनमादाय तक्षकात्। सूतजी भन्नुहुन्छ, तक्षकको यो कुरा सुनेर परमार्थवेत्ता कश्यप मनमा बारम्बार सोच्न लागे कि अब मैले के गर्नुपर्दछ। यदि म धन लिएर आफ्नो घर गएँ भने धन लोलुप हुनको कारण संसारमा मेरो कीर्ति हुने छैन। यदि राजा जीवित भए भने त मेरो अचल कीर्ति हुनेछ तथा धन प्राप्तिका साथसाथ पुण्य पनि प्राप्त हुनेछ। यस नै रक्षणीय हुन्छ र बिना यसको धनलाई धिक्कार छ, किनभने प्राचीन कालमा महाराज रघुले कीर्तिका लागि आफ्नो सबथोक ब्राह्मणलाई दिनुभएको थियो। सत्यवादी हरिश्चन्द्र तथा दानी कर्णले पनि केवल कीर्तिका लागि धेरै थोक गरेका थिए। अतः विषको अग्निबाट जल्दै गरेका राजा परीक्षितको उपेक्षा म कसरी गरौँ? यदि मैले महाराजलाई बचाइदिए भने त सबैलाई अत्यन्त सुख मिल्नेछ र यदि राजा मरे भने अराजकताका कारण सारा प्रजा नष्ट हुनेछन्, यसमा सन्देह छैन। राजाको मृत्यु भएमा मलाई प्रजानाशको पाप लाग्नेछ तथा संसारमा धनलोभका कारण मेरो अपकीर्ति पनि हुनेछ।
ओइ बाबा, ओइ ओइ ओइ।
मनमा यस्तो विचार गरी परम बुद्धिमान कश्यपले ध्यान गरी जाने कि महाराज परीक्षितको आयु अब समाप्त भइसकेको छ। यस प्रकार ध्यान दृष्टिले धर्मात्मा कश्यप राजाको मृत्यु निकट जानेर तक्षकसित धन लिएर आफ्नो घर फर्किए। निर्वर्त्य कश्यपं सर्प सप्तमे दिवसे नृपं हन्तुकामो जगामाशु नगरं नागशाहीयं। शुश्राव नगरस्यान्ते प्रसादस्तं परीक्षितं मणिमन्त्रौषधैकामं रच्यमाणमतन्द्रितम्।
No, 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 no.
न कश्यपलाई फर्काएर त्यो नाग सातौँ दिनमा राजालाई डस्ने इच्छाले शीघ्र हस्तिनापुर पुगे। नगरमा पुग्न साथ उसले सुन्यो कि मणिमन्त्र तथा औषधिहरूबाट राम्ररी सावधानीपूर्वक सुरक्षित भएर राजा परीक्षित आफ्नो महलमा रहिरहेका छन्। चिन्ताविष्टस्तदा नागो विप्रशाप भयाकुलः चिन्तयामास योगेन प्रविशेयं गिरं कथं वञ्चयामि कथं चैनं राजा राजानं पापकारिणं विप्रशापाद्भुतं मूढं विप्रपीडाकरं शठं।
कहाँ लुकाया बाबा? दरी दरिकाता इमलीको पात धरी तेल दरी दरिकाता इमलीको पात दरी तेल दरी दरिकाता इमलीको पात दरी तेल दरी दरिकाता इमलीको पात दरी
यो जानेर ब्राह्मणको श्रापबाट भयभीत सर्पराज तक्षकलाई ठूलो चिन्ता भयो। त्यो सोच्न लाग्यो कि अब म कुन उपायले यस राजभवनमा प्रवेश गरौँ र यस पापी मूढ विप्रलाई पीडित गर्ने तथा मुनिको श्रापबाट आहत यस दुष्ट राजालाई म कसरी छल गरौँ? पाण्डवानां कुले जातः कोऽपि नैतादृशो भवेत् तापसस्य गले येन मृतः सर्पो निवेशितः।
उज्ज्वल जग बजाउँला कटचरी बाजा बजाउँला ढोलमै बजाउँला बाजा ढोलमै बजाउँला
कृत्वा विगर्हितं कर्म जानन् कालगतिं नृपः रक्षकान् भवने कृत्वा प्रासादमभिगम्य च।
गाई गला दान
मृत्युं वञ्चयते राजा वर्ततेऽद्य निराकुलः तं कथं धर्षयिष्यामि विप्रवाक्येन चोदितः।
गाई गला दान जय होला जय होला जय होला जय होला।
न जानाति च मन्दात्मा मरणं ह्यनिवर्तनं तेनासौ रक्षकान् स्थाप्य सौधारूढोऽध्यमोदते। यदि वै विहितो मृत्युर्दैवेनामिततेजसा स कथं परिवर्तेत कृतैर्यत्नैस्तु कोटिभिः। पाण्डव वंशमा यस्तो कोही भएनन् जसले यस प्रकार कुनै तपस्वी ब्राह्मणको घाँटीमा मृत सर्प राखिदिएको होस्। यस्तो निन्दित कर्म गरी कालचक्रलाई जाने तापनि यो राजा भवनमा रक्षकहरूको नियुक्ति गरी राजभवनमा लुकेर मृत्युको बचाउ गरिरहेको छ र निश्चिन्त भएर बसिरहेको छ। विप्रको श्राप अनुसार म त्यस राजालाई कसरी डसौँ? यो मन्दबुद्धि यति पनि जान्दैन कि मृत्यु त अनिवार्य छ। यसै कारण यो रक्षकहरूको नियुक्ति गरी स्वयं भवनमा चढेर आनन्द लिइरहेको छ। यदि अमित तेजस्वी दैवले मृत्यु निश्चित गरिदिएका छन् भने करोडौँ प्रकारका प्रयत्नबाट पनि त्यसलाई कसरी टार्न सकिन्छ?
कतै जानु छ।
पाण्डवस्य च दायादो जानमृत्युं गतं नृपः जीवने मतिमास्ताय स्थितः स्थाने निराकुलः।
तेरो निको हो त? निको भयो जेठुज्यूलाई? निको भयो अब त? हाँ?
दानपुण्यादिकं राजा कर्तुमर्हति सर्वथा धर्मेण हन्यते व्याधिर्येनायुः शाश्वतं भवेत्।
खाना चाहिँ खाना त?
नो चेन्मृत्युविधिं कृत्वा स्नानदानादिका क्रियाः मरणं स्वर्गलोकाय नरकायान्यथा भवेत्।
ठन्ने कसो?
द्विजपीडाकृतं पापं पृथग्वास्य च भूपते विप्रशापस्तथा घोर आसन्ने मरणे किल। पाण्डव वंशको उत्तराधिकारी यो राजा परीक्षित आफूलाई मृत्युको मुखमा पुगेको जानेर पनि जीवित रहने अभिलाषा राखेर सुरक्षित स्थानमा निश्चिन्त भएर बसिरहेको छ। यसले यदि चाहेको भए अनेक प्रकारका दान पुण्यद्वारा आफ्नो आयु बढाउन सक्दथ्यो, किनभने धर्माचरणबाट व्याधि नष्ट हुन्छ र त्यसबाट आयु स्थिर हुन्छ। यदि यस्तो सम्भव थिएन भने मृत्युको समयमा सम्पन्न गरिने स्नान दान आदि क्रियाहरू गरी मृत्यु पश्चात स्वर्ग यात्रा गर्न सक्दथ्यो, अन्यथा यसलाई नरक जानुपर्नेछ। मुनिलाई पीडा पुर्याएको पाप यस राजालाई थियो नै र ब्राह्मणको घोर श्राप त अलग्गै छ। अतः अब यसको मृत्यु सन्निकट छ। न कोऽपि ब्राह्मणः पार्श्वे य एनं प्रतिबोधयेत् वेदसा विहितो मृत्युर्निवार्यस्तु सर्वथा। यस समय यस्ता कुनै ब्राह्मण पनि यसको समीपमा छैनन् जो यसलाई यो बताउन सकुन् कि विधाताद्वारा निर्धारित मृत्यु सर्वथा अनिवार्य छ। इति सञ्चिन्त्य सर्पोऽसौ श्वान्नागान्निकटे स्थितान् कृत्वा तापसवेषांस्तान् प्राहिणोत् सुभुजङ्गमान्। फलमूलादिकं गिरः राज्ञे नागोऽथ तक्षकः स्वयं च कीटरूपेण फलमध्ये ससारः। यस्तो विचार गरी तक्षक नागले आफ्नो निकटवर्ती श्रेष्ठ नगरहरूलाई तपस्वी ब्राह्मणहरूको वेश धारण गराएर राजा कहाँ पठायो। राजालाई दिनका लागि फल फूल मूल आदि लिएर ती तयार भएर तक्षक नाग पनि एउटा सानो किराको रूपमा फलको बीचमा लुक्यो।
निर्गतास्ते तदा नागा फलान्यादाय सत्वरा ते राजभवनं प्राप्य स्थितां प्रासादसन्निधौ। रक्षकास्तापसान् दृष्ट्वा पप्रच्छुस्तच्चिकीर्षितम्। ऊचुस्ते भूपतिं द्रष्टुं प्राप्तास्मोऽद्य तपोवनात्। तब ती नाग फल आदि लिएर शीघ्र निस्किए र राजभवनमा पुगेर महलको नजिक उभिए। यस प्रकार तपस्वीहरूलाई उभिएको देखेर रक्षकहरूले उनीहरूसित सोधे कि तपाईहरूको के इच्छा छ? त उनीहरूले भने, हामीहरू महाराजको दर्शनका लागि तपोवनबाट आएका हौँ। अभिमन्युसुतं वीरं कुलार्क चारुदर्शनं परिवर्धायितुं प्राप्ता मन्त्रैराथर्वणैस्तथा। निवेदयध्वं राजानं दर्शनार्थागतान् मुनीन्। कृत्वाभिषेकान्यास्यामो दत्त्वा मिष्टफलानि च। पाण्डव कुलका सूर्य, शुभदर्शन तथा पराक्रमी अभिमन्यु पुत्र परीक्षितलाई अथर्व वेदोक्त मन्त्रहरूद्वारा आशीर्वाद दिनका निम्ति हामी यहाँ आएका हौँ। तपाईँहरू गएर महाराजसित भनिदिनुहोस् कि केही मुनिजन हजुरहरूलाई भेट्नका लागि आएका छन् र महाराजको मन्त्राभिषेक गरी हजुरलाई मधुर फल दिएर ती फर्कनेछन्। भारतानां कुले क्वापि न दृष्ट्वा द्वाररक्षकाः न श्रुतं तापसानां तु राज्ञो सन्दर्शनं किल। आरोहामो वयं तत्र यत्र राजा परीक्षितः आशीर्भिर्बधित्वैनं तत्ताज्ञा परोजामहे। भरतवंशी राजाहरूको कुलमा कहिले पनि द्वार रक्षक देखिएन। यस्तो पनि कहीँ सुनिएन कि तपस्वीहरूलाई राजाको दर्शन प्राप्त भएन। जहाँ महाराज परीक्षित विराजमान हुनुहुन्छ त्यहाँ हामीहरू जानेछौँ र उहाँलाई आफ्नो आशीर्वादले दीर्घायु बनाएर आज्ञा लिएर फर्कनेछौँ। सूत उवाच इत्याकर्ण्यवचस्तेषां तापसानां तु रक्षका प्रत्युचुस्तान् द्विजान् मत्वा निदेशं भूपतेर्यथा। नादौ दर्शनं विप्रा राज्ञ स्यादिति नो मति स्वसर्वतापसैरत्र त्वागन्तव्यं नृपालये। अनारोहस्तु प्रसादो विप्राणां मुनिसत्तमा विप्रशाप भयाद्रज्ञा विहितोऽस्ति न संशयः। सूतजी भन्नुहुन्छ, ती तपस्वीहरूका वचन सुनेर रक्षकहरूले उनीहरूलाई ब्राह्मण ठानेर महाराजको आदेश सुनाउँदै भने, हे विप्रहरू हो, हाम्रो बीचमा आज तपाईँहरूलाई राजाको दर्शन हुन सक्ने छैन। अत तपाईँ समस्त तपस्वीजन राजभवनमा भोलि आउनुहोस्। हे मुनिश्रेष्ठ हो, विप्रश्रापबाट भयभीत भएर राजाले आफ्नो महलमा ब्राह्मणहरूको प्रवेश वर्जित गरिराख्नु भएको छ, यसमा संशय छैन। तदोचुस्तानथो विप्रा फलमूलजलानि च विप्राशिषश्च राज्ञोऽथ ग्राहयन्तु सुरक्षका। ते गत्वा नृपतिं प्रोचुस्तापसानागताञ्जना राजोवाचानयध्वं वै फलमूलादिकं च यत्। पृच्छध्वं तापसान् कार्यं प्रातरागमनं पुनः प्रणामं कथयध्वं मे नाद्य सन्दर्शनं मम। ते गत्वाथ समादाय फलमूलादिकं च यत् राज्ञे समर्पयामासु बहुमानपुरःसरम्। तब ब्राह्मणहरूले भने, हामीहरूको तर्फबाट यी फल मूल तथा जल तपाईँ रक्षकगण राजालाई दिनुहोस् र हामीहरूको आशीर्वाद पुर्याइदिनुहोस्। उनीहरूले राजाका समक्षमा गएर तपस्वीहरूको आगमनको कुरा बताइदिए। यसप्रति राजाले आज्ञा दिए कि तिनले फलमूल आदि जे जति दिएका छन् तिनलाई यहाँ ल्याऊ र ती तपस्वीहरूको आगमनको कारण सोध र उनीहरूलाई पुनः भोलि बिहान आउनलाई भनिदिनु। साथै मेरो तर्फबाट उनीहरूलाई प्रणाम भनेर यो पनि भनिदिनु कि आज मेरो भेट सम्भव छैन। गतेषु तेषु नागेषु विप्रवेशावृतेषु च फलान्यादाय राजासौ सचिवानिदमब्रवीत्। सुहृदो भक्षयन्तोऽध फलान्येतानि सर्वशः अध्ययहं चैकमेतद्वै फलं विप्रार्पितं महत्। इत्युक्त्वा तत्फलं दत्त्वा सुहृदभ्यश्चोत्तरासुतः करे कृत्वा फलं पक्वं ददार नृपति स्वयं। विदारितं फलं राज्ञा तत्र कृमिरभूदनु। सकृष्णनयनस्ताम्रो दृष्टो भूपतिना स्वयं। तं दृष्ट्वा नृपति प्राह सचिवान्विस्मितानथ। अस्तमभ्येति सविता विषादध्य न मे भयम्। अङ्गीकरोमि तं शापं कृमिको मां दशत्वयम्। एवमुक्त्वा स राजेन्द्रो ग्रीवायां सन्निवेशयत्। अस्तं याते दिवानाथे धृतः कण्ठेत कीटकः। तक्षकस्तु तदा जातः कालरूपी भयानकः। ती द्वारपालहरूले तपस्वीहरू कहाँ गएर उनीहरूले दिएका फल मूल आदि ल्याएर आदरपूर्वक राजालाई अर्पित गरिदिए। ती विप्र वेशमा आएका नागहरू गएपछि महाराजले फलहरूलाई लिएर मन्त्रीहरूसित भने, हे सचिव हो, तपाईँहरू पनि यी फलहरूलाई सम्यक सेवन गर्नुहोस्। म त तपस्वीहरूद्वारा अर्पित यही एउटा ठुलो फल खानेछु। यस्तो भनेर उत्तरासुत राजा परीक्षितले सबै फल आफ्ना सुहृद सचिवहरूमा बाँडिदिएर एउटा सुन्दर पाकेको फल हातमा लिएर त्यसलाई आफैले चिरा पारे। जुन फललाई राजाले चिरे त्यसमा ताम्र वर्णको तथा काला आँखा भएको एउटा सानो किरा राजाले देखे। त्यसलाई देखेर राजाले आफ्ना आश्चर्यचकित मन्त्रीहरूसित भने, सूर्य अस्ताउँदैछन्, अब मलाई विषको भय छैन। म ब्राह्मणको त्यस श्रापलाई अङ्गीकार गर्दछु कि यो किराले मलाई टोकोस्। यस्तो भनेर महाराज परीक्षितले त्यसलाई आफ्नो घाँटीमा राखे। सूर्य अस्त हुनासाथ घाँटीमा स्थित त्यो किरा साक्षात् कालस्वरूप भयानक तक्षकको रूपमा परिणत भयो। त्यस नागले भयो। राजा संवेष्टितस्तेन दष्टश्चापि महीपति मन्त्रिणो विस्मयं प्राप्ता रुरुदुर्भिषदुःखिता। घोररूपमहीं वीक्ष्य दुद्रुवुस्ते भयार्दिता। चुक्रोशु रक्षका सर्वे हाहाकारो महान् भूत। त्यस नागले तत्काल राजालाई बेर्यो तथा उनलाई डस्यो। यो देख्नासाथ सबै मन्त्री आश्चर्यमा परेर अत्यधिक दुखित भएर विलाप गर्न लागे। भयङ्कर रूपको त्यस सर्पलाई देखेर सबै सचिवगण भयभीत भएर त्यहाँबाट भाग्न लागे र सबै रक्षकगण चिच्याउन लागे। यस प्रकार त्यहाँ महान हाहाकार मच्चियो। वेष्टितो भोगिभागेन विनष्ट बहुपौरुष नोवाच नृपति किञ्चिन्न चचालोत्तरासुतः। उत्थिताग्निशिखा घोरा विषजा तक्षकाननात् प्रज्वज्वाला नृपं त्वासु गतप्राणं चकारः। हत्वाशु जीवितं राज्ञस्तक्षको गगने गतः। जगदर्धं तु कुर्वाणं ददृशुस्तं जना इह। सपपात गतप्राणो राजा दग्ध इव द्रुम। चुक्रुशुश्च जना सर्वे मृतं दृष्ट्वा नराधिपम्। त्यस सर्पको शरीरद्वारा बद्ध हुनाको कारण राजाको महान बल प्रवाहहीन भयो, जसले गर्दा ती उत्तरापुत्र परीक्षित केही पनि बोल्न तथा हलचल गर्नमा समर्थ भएनन्। तक्षकको मुखबाट विषजनित भयङ्कर आगोको ज्वाला दन्कन लाग्यो। त्यस भीषण ज्वालाले क्षणभरमा राजालाई जलाइदियो र शीघ्र उनलाई निष्प्राण पारिदियो। यस प्रकार क्षण मात्रमा नै राजाको प्राण हरेर त्यो तक्षक नाग आकाशमा गयो। त्यहाँ मानिसहरूले संसारलाई भस्मसात पार्नमा सामर्थ्य भएको त्यस तक्षकलाई देखे। ती राजा परीक्षित जलेको वृक्ष झैँ प्राणहीन भएर ढलेर राजालाई मृत देखेर सबैजना विलाप गर्न लागे। इति श्रीमद्देवीभागवते महापुराणे अष्टादश साहस्रयां संहितायां द्वितीयस्कन्धे परीक्षिन्मरणं नाम दशमोऽध्यायः।